देशकै मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रले उल्लेख्य प्रगति गर्न सकेको छैन। सम्भावना हुदा हुदै पनि निर्वाहमुखी मात्रै बनेको नेपालको कृषि परनिर्भर रहेको छ। तीन तहको सरकार बनेपछि कृषकले सरकारबाट जुन आशा गरेका थिए त्यो भने पूरा हुन सकेन। यो 3 वर्षको अवधिमा पनि कृषि क्षेत्रमा तीन तहका सरकारबीच समन्वयकै अभाव रहेको छ। सरकारले नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विकासका लागि भनेर विभिन्न कार्यक्रमहरूको घोषणा गरे पनि ती कागजमै मात्र सीमित हुन पुग्यो। दक्ष जनशक्तिको पदपूर्ति हुन नसक्दा घोषणा गरेका कार्यक्रमहरूको कार्यान्वयनमा सरकार असफल भयो।
संहिता लागू भएपछि कृषिमा धेरै अप्ठ्याराहरू थिए र ती अप्ठ्याराहरू अझै पनि छन्। ती अप्ठ्यारोको बावजुद पनि कृषि मन्त्रालयले केही न केही प्रगति चाहिँ गरेको छ, तर सोचे जस्तो प्रगति गर्न सकेको छैन। अब सङ्घीय र स्थानीयसँगको समन्वय त्यो अहिलेसम्म हुन सकेको छैन र सुरुदेखि चाहिँ 3 वर्षदेखि त्यही कुरामा मन्त्रालयले झेलिरहेको छ। पहिलो कुरो त्यो छ भने दोस्रो कुरा के छ भने अब मेन पावर है, हाम्रो मेन पावर चाहिँ अहिले चाहिँ जति हुनुपर्ने स्थानीय निकायमा र प्रदेश सरकारमा त्यो किसिमको मेन पावर चाहिँ अत्यन्त कमी छ। कमी भन्दा पनि अलिअलि कमी पनि होइन, 70% कमी छ। र मेन पावरै भएन र समन्वय भएन भने जति जस्तो राम्रो पोलिसी बनाए पनि त्यसले चाहिँ उपलब्धि चाहिँ हासिल चाहिँ गर्दैन।
कृषकहरूको अगुवा कृषि मन्त्रालयले अझै पनि जनशक्तिको अभाव झेल्नु परेको छ। स्थानीय, प्रदेश र सङ्घ गरी तीनवटै तहमा दक्ष प्राविधिक जनशक्ति पदपूर्ति गर्न नसकेको र तीन तहको सरकारबीच समन्वयको अभाव देखिएको सरकारी अधिकारीले स्वीकारेका छन्।
हामीलाई पनि लागेको पुँजीगत सुधारका कार्यक्रमहरू जति जति चाहिँ हाम्रो चाहिँ कार्यक्रम थियो त्यसमा चाहिँ आशातीत सफलता हुन सकेको छैन। त्यसमा दुई तिनवटा कुराहरू सँगसँगै आउँछ। एउटा त हामीसँग प्राविधिक जनशक्ति नै हामीले पूर्ति गर्न सकेनौँ, काम गर्ने जनशक्तिले हो, जनशक्ति नै नभएपछि त अनि चाहिँ काम गर मात्रै भनेर भएन। दोस्रो नम्बरमा समन्वयात्मक चाहिँ एउटा जुन चाहिँ वातावरण बन्नुपर्ने हो त्यसमा चाहिँ अलिकति हामीले चाहिँ कानुनी रूपमा नै त्यसलाई चिर्न सकेनौँ यो अवधिमा भन्ने लाग्दछ मलाई।
रासायनिक मलको अभाव वर्षेनी झेलेका कृषकले यो वर्ष पनि त्यस्तै अभाव झेल्न पर्यो। सिजनकै समयमा मलको अभाव भएपछि मल बिनै कृषकले धान रोप्न बाध्य भए। उखु किसानहरूको अवस्थालाई हेर्ने हो भने उखु किसानहरू वर्षौंदेखि उखु भुक्तानीका लागि सडकमा निस्किएर आन्दोलन गर्न बाध्य भए। जुनसुकै सरकार रहे पनि उखु किसानहरूलाई झुलाउने काम मात्रै भएको देखिन्छ। अहिलेसम्म पनि सबै उखु किसानले उखुको भुक्तानी पाउन सकेका छैनन्, तर केही सकारात्मक पक्ष पनि रहेका छन्। यो वर्ष रासायनिक मलको अभावमा पनि धान रोपेका कृषकहरूले यही वर्ष सबैभन्दा धेरै धान उत्पादन गर्न सफल भएका छन्। आर्थिक वर्ष 2077-78मा 56 लाख मेट्रिक टन उत्पादन भएको देखिन्छ। अहिले पछिल्लो समयमा लामो समयसम्म विदेश बसेर फर्किएका युवाहरूद्वारा सञ्चालनमा रहेका निजी क्षेत्रका कृषि सम्बन्धी कम्पनीहरू जनता कृषि कम्पनी लिमिटेड जस्ता कम्पनीहरू सञ्चालनमा रहेका छन्। यसैगरी कृषिलाई आधुनिकीकरण सम्बन्धी विभिन्न व्यवसायमूलक कार्यक्रम अहिले गाउँ गाउँमा सञ्चालनमा रहेका छन्। कृषकहरूमा जागरुकता बढाउने खालका फलफूल बिरुवा वितरण कार्यक्रम, पशुपन्छी सम्बन्धी विभिन्न कार्यक्रम अहिले स्थानीय तहले सञ्चालन गरिरहेका छन्। पछिल्लो समयमा सरकारले कृषि सम्बन्धी विभिन्न खालका एप्सहरू पनि सञ्चालनमा ल्याएको छ, जसले गर्दा कृषि सम्बन्धी जानकारी तथा सूचनाहरू पाउन कृषकलाई सजिलो भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।